बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, छिमेकीले दुई छाक खाना नदिए हामी भोकभोकै बस्नुपर्ने बाध्यताको नेपालीको लागि अहिले पछिल्लो समय नेपालको कृषिमा केही मुहारहरू भने फेरिएको अवस्था छ। कृषिमा व्यवसायीकरणका लहरहरू पनि चलेको देखिन्छ। विभिन्न सङ्घ संस्था, सरकारी तथा गैर सरकारी संस्था, आइएनजीओहरूको पनि विभिन्न परियोजनाहरू सञ्चालित अवस्थामा छ र नेपालमा त्यसका केही सकारात्मक अथवा केही त्यसका नकारात्मक प्रभावहरू पनि देखिएको छ। विशेषतः दातृ निकायहरूको आर्थिक सहयोगमा सञ्चालित आयोजना परियोजनाहरूमा चाहिँ पछिल्लो समय केही कामहरू गरिएको देखिएको छ, तर विशेषतः कागजमा बढी सीमित र व्यवहारमा चाहिँ अथवा स्थलगत किसानको घर दैलोमा पुग्ने हो भने त्यो कामहरू नदेखिएको अर्को एउटा तिक्तता पनि यथार्थ रूपमा देखिन्छ। तर एउटा पश्चिमी क्षेत्र अथवा कैलालीमा भनौँ एउटा परियोजना जो थोरै रकममा पनि एउटा सफल परियोजनाको रूपमा अघि बढेको छ। आज हामी यसैकै बारेमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेषतः आज त विश्व ब्याङ्कको आर्थिक लगानीमा सञ्चालित एउटा टिकापुर कैलालीमा एक परियोजना सञ्चालित अवस्थामा छ, जो रानी जमरा कुलरिया सिँचाइ आयोजना टिकापुर कैलालीमा रहेको अवस्था छ र विशेषतः यो 6 वर्षको लागि आएको एउटा परियोजना लगभग यो अन्तिम चरणमा नै पुगिसकेको छ। के छ यो परियोजनाले त्यस क्षेत्रमा के कस्ता गतिविधि गरेका छन्, के कस्ता कृषिमा नयाँ कामहरू गरेका छन्, त्यसको अवस्था के छ र लक्ष्य प्राप्तिमा कतिको सफल भएको छ, आज हामी यसमै बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि कार्यक्रम संयोजक रानी जमरा कुलरिया सिँचाइ आयोजनामा उहाँ आबद्ध हुनुहुन्छ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कुल प्रसाद तिवारी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
जस्तो मैले अघि नै उच्चारणमा कुरा गरेँ, नेपालमा कृषिका पछिल्लो समय व्यवसायीकरणको नाउँमा चाहिँ धेरै त्यस्ता विकासहरू भएका देखिन्छन्, तर त्यो सीमित कागजमा बढी केन्द्रित भएको पनि आभास भइरहेको छ। आम किसानले पनि त्यही बुझिरहेको अवस्था छ। के छ यो रानी जमरा कुलरिया सिँचाइ आयोजना के हो, यसको परिचयबाटै जाउँ आज।
यो रानी जमरा कुलरिया सिँचाइ आयोजना भनेको चाहिँ विश्व ब्याङ्कको सहयोगमा सञ्चालित एउटा आयोजना हो। यो चाहिँ विशेष गरी कैलाली जिल्लाको टिकापुर र टिकापुर नगरपालिका, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिका यसको कमान्ड क्षेत्र हो। यो चाहिँ 14,500 हेक्टरमा सञ्चालित यो आयोजना हो। यो आयोजना चाहिँ विशेष गरी तपाईँको यो चाहिँ सिँचाइमा आधारित आयोजना हो। यसलाई इरिगेसन लिड प्रोजेक्ट पनि भन्छौँ। यो सन् 2011बाट सुरु भएको भने यो सेप्टेम्बर 30, 2017मा यो आयोजना सिद्धिँदैछ। यो आयोजना अरू आयोजनाभन्दा अलिकति पृथक के छ भने यसको कमान्ड एरिया एकदमै सानो छ र सानो एरिया भएकाले हामीले के गर्छौँ भन्दा किसानहरूलाई डोर टु डोर चाहिँ सेवा गर्न सकिरहेछौँ। यसको विशेष गरी के भने जुन जुन क्षेत्रमा चाहिँ तपाईँको अहिले सिँचाइ पुग्दैछ, अहिले सिँचाइको तपाईँको कुलोहरूको निर्माण कार्य बनिरहेछ, कर्णालीको तपाईँको तल्लोपट्टि साइडमा इन्टेक ड्याम बन्दैछ। त्यो इन्टेक ड्यामबाट चाहिँ तपाईँको 40,000 हेक्टरलाई चाहिँ तपाईँको सिँचाइ गर्न सक्ने क्षमताको साइड ड्याम बनेको छ। त्यहाँबाट चाहिँ त्यो कुलोबाट पानी जान्छ र त्यो कुलोको पानी जुन जुन ठाउँमा पुग्छ त्यहाँ चाहिँ कृषिका कार्यक्रमहरू सञ्चालन गर्ने गरी चाहिँ यो प्रथम फेजमा चाहिँ आयोजना चाहिँ सुरु भएको छ।
के छ यो आयोजनाले चाहिँ के के क्षेत्रमा काम गरिरहेछ, जस्तो कृषिमा, बालीमा के केमा काम गरिरहेछ?
जस्तो विशेष गरी यसले चाहिँ जस्तो तरकारीको ब्लक प्रडक्सन कार्यक्रमहरू सञ्चालन गरेको छ अहिले ठुल्ठुलो क्षेत्रफलमा। त्यस्तै गरी फलफुलको ब्लक प्रडक्सन कार्यक्रममा हामीले केरामा निकै नै राम्रो काम गरेका छौँ। त्यस्तै गरी बिउ उत्पादन कार्यक्रम, विशेष गरी गहुँ, त्यसपछि गएर धान, तोरी, मुसुरोको बीज वृद्धि कार्यक्रम चाहिँ यो आयोजनाले सञ्चालन गरेको छ। त्यस्तै गरी केही माछाका कार्यक्रमहरू, केही मौरीका कार्यक्रमहरू र च्याउका कार्यक्रमहरू चाहिँ हामीले चाहिँ तपाईँको कृषक समूह, सहकारी र कृषि उद्यमी मार्फत चाहिँ सञ्चालन गरिरहेछौँ।
कस्तो यो अनुदानमा आधारित कार्यक्रमहरू हो कि?
यो विशेष गरी किसानका यो अनुदान नै हो। यो जति पनि किसानको लेभलमा जाने पैसा हो विश्व ब्याङ्कबाट आएको चाहिँ यो चाहिँ कम्प्लिटली अनुदान हो। यो चाहिँ लगभग 6 वर्षको लागि 29 करोड रुपियाँ कृषि कम्पोनेन्टको लागि छुट्याइएको छ। त्यही अनुदानको पैसाबाट चाहिँ यो आयोजनाको विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्।
जस्तो अनुदानको कुरा गर्ने हो भने नेपालको कृषिमा चाहिँ अनुदान जुन ढङ्गले किसान समक्ष पुग्नु पर्थ्यो, त्यसको रिजल्ट देखिनु पर्थ्यो अथवा भनौँ त्यो जति सदुपयोग हुनुपर्थ्यो त्यो नदेखिएको एउटा अवस्था छ। यो त्यस्तो त होइन नि?
अब यो चाहिँ के छ भने एउटा चाहिँ हामीले चाहिँ अब यो किसानहरूलाई चाहिँ तपाईँको प्रपोजल मागेर प्रपोजल लिएर गर्ने भन्दा पनि यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब जस्तो हामीले तरकारीको ब्लक प्रदर्शन कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ भने कुनै पनि किसानले कम्तीमा तपाईँको 10 कट्ठामा तरकारीको ब्लक प्रदर्शन कार्यक्रम सञ्चालन गर्नु पर्यो। किसानहरूले हामी कहाँ निवेदन दिनुहुन्छ, त्यो निवेदन दिएर हामी किसान कहाँ पुग्छौँ। किसानको तपाईँको उसको जनशक्ति छ कि छैन, तरकारी लगाउनको लागि उसको चाहिँ तपाईँको माटो अथवा जमिन उपयुक्त छ कि छैन, सिँचाइको सुविधा छ कि छैन, उसको पारिवारिक अवस्था के छ, हामी then and there त्यहीँ नै निर्णय गर्छौँ। ल अब तपाईँको तरकारी लाउनुहुन्छ भने गोलभेडा लाउने हो कि काउली लाउने हो कि बन्दा लाउने हो कि के लाउने हो, हामी तपाईँको त्यहीँ then and there नै निर्णय गरेर अनि किसानलाई चाहिँ हामी चाहिँ सहयोगहरू दिन्छौँ। उसलाई चाहिने तपाईँको बिउका कुराहरू छन्, त्यसपछि गएर सूक्ष्म खाद्य तत्त्वको कुराहरू छन्, सिँचाइका कुराहरू होलान्, अरू अरू कृषि इक्विपमेन्टका कुराहरू होलान्। हामीले हाम्रो प्रत्यक्ष निगरानीमा चाहिँ किसानले गर्ने भएकोले यति धेरै सेवा पाउन किसानलाई चाहिँ त्यति कम्प्लेक्स छैन यो आयोजनामा।
यो आयोजनाले 6 वर्ष लगभग भनौँ, अब 2017 को यो सेप्टेम्बरतिर यो सकिँदैछ भन्नुभएको छ परियोजना पनि। के छ यो परियोजनाले 6 वर्षको अवधिमा चाहिँ जुन लक्ष्य लिएर स्थापना भएको थियो त्यो लक्ष्यमा सफलता प्राप्त गरेको अवस्था हो?
यो चाहिँ वास्तवमा यो चाहिँ अघि मैले भने प्रथम फेज हो, प्रथम चरणको भनेर भन्छ, फर्स्ट फेज। यसलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ विशेष गरी जागरणको फेज भनेर भनेको छ। हाम्रो धेरै ठुलो उद्देश्यहरू त थिएन। अब कुलोहरू लगभग बन्ने क्रम सकिँदैछ। अब हामी चाहिँ तपाईँको अगस्त 2018बाट चाहिँ दोस्रो चरणमा जाँदैछौँ। यो चरणमा हामीले चाहिँ विशेष गरी अलिकति बीज वृद्धिमा कामहरू गरेका छौँ। 5वटा बिउ भण्डार घरहरू बनाएर त्यहाँ चाहिँ प्रोसेसिङ मेसिन, ग्रेडिङ मेसिन दिएर किसानहरूले तपाईँको बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दै गर्नुभएको छ। जस्तो यही वर्ष पनि तपाईँको हाम्रो चाहिँ 150 हेक्टरमा धानको बीज वृद्धि सञ्चालन भएको छ। अघिल्लो वर्ष हाम्रो 100 हेक्टरमा गहुँको बीज वृद्धि सञ्चालन भएको भनेपछि सहकारी मार्फत चाहिँ हामीले बीज वृद्धिका कार्यक्रम एउटा सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि जुन बिउको समस्या थियो नेपाली कृषिमा, त्यो क्षेत्रमा कमान्ड क्षेत्र लगायत वरिपरिका क्षेत्रमा पनि अहिले चाहिँ सर्वसुलभ रूपमा किसानहरूले धान र गहुँको बिउ उत्पादन प्राप्त गर्नुभएको छ। अर्को हामीले गरेको क्षेत्र भनेको तरकारीको ब्लक प्रदर्शन कार्यक्रमहरू। यो आयोजना सुरु हुनुभन्दा पहिला त्यहाँ धेरै चाहिँ तरकारीहरू इन्डियाबाट अथवा चाहिँ माथिल्लो हाम्रो डडेलधुरातिरबाट आउँथ्यो भने अहिले चाहिँ तपाईँको हामीले त्यो क्षेत्रमा लगभग हामी तरकारीमा आत्मनिर्भर भएको छौँ। जस्तो हामीले तपाईँको त्यहाँबाट काँक्रो तपाईँको यसै पाला पनि अघिल्लो वर्ष पनि दाङदेखि लिएर तपाईँको बुटोलसम्म चाहिँ हाम्रो किसानहरूले उत्पादन गरेको काँक्रोहरू बिक्री वितरण भएको छ। यो सालकै मात्रै कुरा गर्दा 600 मेट्रिक टन काँक्रो हामीले चाहिँ समूह सहकारी मार्फत उत्पादन गरेर हामीले बिक्री वितरण गरेका छौँ। अर्को महत्त्वपूर्ण केरामा हामीले असाध्यै राम्रो काम गरेका छौँ। तपाईँको ड्रिप इरिगेसन, थोपा सिँचाइमा आधारित केराका ब्लकहरू बनाएका छन्, अलि ठुला साइजका छन्। हाम्रो कृषि कार्यक्रम अन्त तपाईँले गएर हेर्नु भने साना साना तपाईँको 2-4 कट्ठामा म्याक्सिमम भयो भने 1-2 बिघामा छ भने हाम्रो 10-10 बिघामा एउटा केराका प्लटहरू छन् होइन। ड्रिप इरिगेसन जिनायर भेराइटी लगाएर लगाएका छौँ। एउटै फिल्डमा 30,000 35,000वटा केराको प्लान्टहरू चाहिँ तपाईँ केराका घरीहरू उत्पादन भएको छ। त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ हामीले अलिकति आय बढाउने अलिकति लार्ज प्लटका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ हामीले।
जस्तो बिउको कुरा गर्दा चाहिँ त्यसमा चाहिँ कस्तो बिउहरू चाहिँ कस्तो बाहिरको धेरै हो कि यहीँको बढी प्रयोग कस्तो भएको छ त्यहाँ चाहिँ?
होइन, बिउ चाहिँ के छ भने अब चाहिँ कतिपय हाम्रो नारकै निरीक्षणमा हाम्रो सहकारीहरूले मूल बिउ उत्पादन गर्नुभएको छ। त्यो मूल बिउलाई हामीले सहकारीबाटै बिउ किनेर अनि अन्य साना सहकारीलाई हामीले चाहिँ त्यसलाई चाहिँ बीज वृद्धि गर्न दिएका छौँ। 10वटा कृषि सहकारीहरू चाहिँ त्यहाँ अहिले बीज वृद्धिमा संलग्न हुनुभएको छ। अनि त्यो बिउलाई चाहिँ उहाँहरूले चाहिँ मल्टिप्लाई गर्नुहुन्छ र त्यो बिउलाई ल्याउनुहुन्छ। हरेक सदस्य सहकारीका सदस्यले उत्पादन गरेका बिउलाई कलेक्सन हुन्छ, त्यसपछि गएर त्यसको ग्रेडिङ हुन्छ, प्याकेजिङ हुन्छ र सहकारीको लोगोमा चाहिँ सहकारीले त्यहाँका सहकारीहरूले बिक्री वितरण गर्नुहुन्छ। त्यहाँका सहकारीहरू, त्यो क्षेत्रभन्दा बाहिरका तपाईँको किसानहरू अथवा चाहिँ त्यो जिल्लाभन्दा बाहिरका किसानहरूलाई पनि इभन तपाईँको रुकुम रोल्पा सल्यानतिर पनि हाम्रो त्यहाँका सहकारीहरूले चाहिँ बिउ चाहिँ बिक्री वितरण गर्नुभएको छ।
यसमा जस्तो कि किसानहरू चाहिँ कस्तो समूहमा आबद्ध हुनुपर्ने अथवा निजी कम्पनी फर्म दर्ता गरेर किसान आबद्ध हुनुपर्ने अथवा सहकारी आबद्ध हुनुपर्ने के छ यो प्रक्रियाहरू चाहिँ के छ यसको अहिले?
अब यसमा सबै छन्। जस्तो अब कुनै केरा किसानले आएर म चाहिँ तपाईँको 5 हेक्टरमा चाहिँ 10 हेक्टरमा केरा लाउँछु भनेर भन्छ भने उसले इन्डिभिजुअल किसान आए पनि हुन्छ, उसको एक फर्म छ भने पनि झन् राम्रो। होइन, हामी सामूहिक रूपमा गर्छौँ है, हाम्रो समूह छ, हाम्रो सहकारी छ, हाम्रो केरा उत्पादन गर्ने सहकारी चाहिँ सामूहिक रूपमा आउँछन् भने पनि हुन्छ। तर विशेष गरी बीज वृद्धि कार्यक्रमहरू चाहिँ हामीले सहकारी मार्फत गरेका छौँ। त्यो चाहिँ हाम्रो क्षेत्रीय विभाजन ल्याबले आएर चाहिँ प्राविधिक निरीक्षण गर्न पर्ने, बिउको गुणस्तर जाँच्न पर्ने, त्यसको उमार शक्ति जाँच्न पर्ने भएकोले बीज वृद्धिको कार्यक्रम चाहिँ सहकारी मार्फत सञ्चालन भएको छ, 10वटा सहकारी मार्फत। र केही तरकारीका कार्यक्रमहरू हाम्रो समूह मार्फत सञ्चालन भएको छ। समूहमा हामीले कलेक्सन सेन्टर बनाइदिएका छौँ, समूहलाई चाहिने चाहिँ तपाईँको प्लास्टिक क्रेटदेखि लिएर विभिन्न सामग्रीहरू दिएका छौँ भने सहकारीका सदस्यले उत्पादन गरेको तरकारीहरू कलेक्सन सेन्टरमा जम्मा हुन्छ, त्यहाँ ग्रेडिङ हुन्छ, अनि सहकारीले अथवा समूहले एकमुष्ट रूपमा व्यापारीहरूसँग नेगोसिएसन गरेर त्यो तरकारीहरू चाहिँ बिक्री वितरण गर्नुभएको छ। नि केराको हकमा चाहिँ अघि मैले भने जस्तै इन्डिभिजुअल किसानहरूले चाहिँ आएर केराका कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ।
कस्तो अनुदान यो चाहिँ 100% हो कि आदि आदि हो कि के छ यो चाहिँ?
अब यस्तो छ तपाईँको, जस्तो चाहिँ हामीले अब चाहिँ सुरुमा चाहिँ हामीले के गर्यौँ भने यो आयोजनाको मोडल के हो भने सुरुमा हामीले पहिलो वर्ष चाहिँ 100% अनुदान दियौँ, सबै चिज 100%। त्यसपछि सेकेन्ड इयरमा गएर हामीले 75% दियौँ, थर्ड इयरमा गएर हामीले 50 दियौँ। अब यो वर्ष चाहिँ हामीले के गर्छौँ भने 25% अनुदान दिन्छौँ। किनभने अब सुरुमा किसानले गर्न नचाहने किसानलाई तपाईँको योबाट राम्रो हुन्छ भनेर उनीहरूलाई आकर्षण गर्नको लागि दियो भने त्यो अनुदान घटाउँदै जान्छौँ र 4 वर्ष पुगेपछि त्यो समूह ग्रुप छोडेर हामी नेक्स्ट समूह ग्रुपमा जान्छौँ। अब हामी के गर्छौँ भने
भनेपछि 4 वर्षसम्म त्यो जस्तो पहिलो दोस्रो तेस्रो चौथोसम्म गइरहँदा त्यो एउटै किसानलाई चाहिँ 100बाट 75 50 25 गर्दै जानुभएको
त्यो भनेको त्यो समूहमा भन्नुहोस् न, समूहले तपाईँको समूहमा 50 जना किसान छन् भने उनीहरूले काँक्रो अथवा काउली लाछन् भने हामीले सुरुमा 100 दियौँ, 75, 50, 25, 25।
समूहमा।
अब यो वर्षदेखि हामी कति समूह सहकारीलाई छोड्छौँ र नयाँमा जान्छौँ। अब त्यो 4 वर्षसम्म उसले चाहिँ अब आफै फङ्सन हुने आधारहरू हामीले तयार गरेका हुन्छौँ। सहकारी समूहको केही पैसा जम्मा भएको हुन्छ, किनभने कलेक्सन सेन्टरमा ल्याएर उसले जम्मा गरेको तरकारीबाट केही पैसा सहकारीले जम्मा गर्छ, त्यो पैसाले उसले अब चाहिँ हाम्रो सोचाइ के छ भने त्यो समूह सहकारी सस्टेनेबल हुन्छ, अब अन्य समूह सहकारीमा जान्छौँ भनेर हाम्रो चाहिँ त्यस्तो मोडल छ। सुरुमा 100% दिने, पछि घटाउँदै लैजाने।
जस्तो मैले अघि पनि कुरा गरेको थिएँ, विभिन्न दातृ निकायहरूको नेपालमा सञ्चालित परियोजनाहरू चाहिँ बढी कागजमा सफलता देखिने, तर त्यो व्यवहारमा अथवा किसानको घर दैलोमा पुग्यो भने त्यो नदेखिने, अनुदानको चरम दुरुपयोग हुने। तपाईँहरूको प्रोजेक्टमा त्यो अलि देखिएन, तपाईँहरूको त्यो प्रक्रियाहरू पनि त्यति झन्झटिलो देखिएन। जस्तो अहिले पछिल्लो समय नेपालमा अलिक धेरै सुनिएको नाम एउटा प्याक्ट भन्ने, यो पनि अब त विश्व ब्याङ्ककै एउटा प्रोजेक्ट हो। त्यो प्रोजेक्टको धेरै नकारात्मक असरहरू पनि बाहिर सुनिन्छन्, पोजिटिभ पनि त्यहाँनिर होला, नभएका पाटोहरू छैन। तपाईँहरूको प्रोजेक्टमा त्यो अवस्थाहरू देखिएन। के छ यो प्रोजेक्ट फेरि कन्टिन्यू हुन्छ अथवा के छ अहिले अवस्था?
अब यो चाहिँ अहिले मैले भन्न पर्दाखेरि नेपालको यो कृषि विकास मन्त्रालय अन्तर्गतको सफल प्रोजेक्टहरूमध्ये रानी जमरा कुलेर सिँचाइ आयोजना कृषि 29 करोड बजेटमा।
त्यो जम्मा 29 करोड बजेटमा
यसको कारण के छ भने सानो क्षेत्रफल छ। हामीले किसानको तपाईँको घर दैलोमा दिनदिनै पुग्न सक्छौँ। किसानको तपाईँको गोलबडा लगाएको छ, कुनै रोग लाग्यो भने किसानले फोन गर्छ, हामी विदिन 20 मिनटभित्र किसानको खेतमा पुगेर चाहिँ त्यसको समाधान खोज्छौँ। र किसानले हामीले दिएको चिज चाहिँ तपाईँको गरेको छ कि छैन हाम्रो डे टु डे अवलोकन हुने भएकाले नै के भएको छ भने किसानले लिएर गएको तपाईँको सामग्रीहरूको सदुपयोग भएको छ। र यो कृषिमा के हुँदो रहेछ भने तपाईँको 2 दिन तपाईँको फिल्डमा जानु भएन भने रोग लागेछ, किरा लागेछ, पानीको समस्या, पानी कम भएको छ अथवा पानी बढी भएको छ। यो नेचरले बाई नेचरले कृषिको चाहिँ के छ भने किसानको खेतबारीमा प्राविधिकहरूको तपाईँ एसएस लगभग डेली सधैँ भएन भने तपाईँको त्यो सफल हुन सक्दैन। त्यस कारणले हाम्रो यसको ब्युटी के छ भने तपाईँको सानो क्षेत्रफलमा छ र हामीले डे टु डे सर्भिस दिन सक्ने भएकाले यसले चाहिँ केही आउटपुट जेनेरेट गर्न सके जस्तो मलाई लाग्छ।
भनेपछि सफल एउटा परियोजना सम्पन्न गर्नको लागि अथवा किसानलाई वास्तविक रूपमा चाहिँ किसान बनाउनको लागि चाहिँ पैसा मात्र होइन रहेछ ठुलो कुरो चाहिँ, थोरै पैसामा पनि कामहरू धेरै गर्न सकिरहन्छ यो मोडालिटीमा, होइन?
जस्तो अघि मैले भने कलेक्सन सेन्टरमा किसानहरूले तरकारी उत्पादन गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ, हामी गएर डेली गएर हेरिरहेको हुन्छौँ त्यो क्वालिटी कस्तो छ, ग्रेडिङ गर्दाखेरि कतिको त राम्रो ग्रेडिङ गर्नुभएको छ, किनभने भोलि कन्ज्युमर कहाँ पुग्ने भएकाले त्यसले चाहिँ तपाईँको भोलि मागलाई चाहिँ तपाईँको त्यसले चाहिँ प्रभाव नपारोस् भनेर day to day technical service दिन सक्ने भएकाले वर्ल्ड ब्याङ्कले पनि के भनेको छ भने यसलाई चाहिँ एउटा मोडल प्रोजेक्टको रूपमा डेभलप गर्नुपर्छ। र यही मोडलको रूपमा यहाँलाई मैले अनुरोध गरौँ, यही मोडलको रूपमा चाहिँ अहिले यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना पनि सञ्चालन भएको छ। त्यसले पनि के फोकस गरेको छ भन्दाखेरि सानो क्षेत्रफलमा इन्टेन्सिभ कल्टिभेसन गरेर तपाईँको थोरै क्षेत्रफलबाट धेरै उत्पादन लिन सक्ने, एकदम समूहमा सहकारीमा आधारित यही रानी जमराको मोडलमा चाहिँ वास्तवमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना चाहिँ कृषि विकास मन्त्रालयले सुरु गरेको रानी जमराको सफलता देखेर होइन, यसले जेनेरेट गरेको आउटपुटहरूलाई देखेर यो आयोजना सफल भएको छ।
र विशेष त समूहमा आधारित। अझ
त्यस कारणले गर्दाखेरि हामीले धेरै ठुलो क्षेत्रफल लिनुभन्दा नि सानो क्षेत्रफलबाट धेरै उत्पादन दिन सक्ने किसिमका मोडलहरू चाहिँ हामीले तयार गर्नुपर्छ।
जस्तो कि यो प्रोजेक्ट सफल भइरहँदा चाहिँ तपाईँ 6 वर्ष यसमा काम गरिरहँदा चाहिँ यसको अलिकति नेगेटिभ अथवा समस्याहरू भनौँ न यसलाई, होइन, नेगेटिभ भन्दा पनि समस्याहरू चाहिँ के देखियो यसमा चाहिँ काम गर्दा चाहिँ
अब समस्याहरू चाहिँ के हुन्छ भने अब हाम्रो नेपाली किसानहरू के सोच्नुहुन्छ भन्दाखेरि सबैलाई अनुदान चाहियो।
चाहियो?
जस्तो मैले चाहिँ तरकारी लाउन कतिजना हुन्छ इच्छुक हुन माग कलेक्सन गरेँ भने तपाईँको 200-300वटा निवेदन पर्छ। अनि मैले चाहिँ गएर फिल्डमा गएर हेर्दाखेरि 100जना मात्रै किसान एप्रोप्रिएट देख्छु भने उहाँहरूले 300 मैले किन पाइनँ, मैले अनुदान किन पाइनँ, त्यो असन्तुष्टि छ होइन।
त्यो असन्तुष्टि छ।
मैले के भन्छु नि हेर्नुहोस्, यो भनेको ब्लक प्रडक्सन प्रोग्राम हो होइन, तपाईँले अलिकति ठुलो साइजमा देखाउनुपर्छ। तपाईँले सञ्चालन गरेको कार्यक्रम हेरेर देखेर सिकेर अर्को किसानले एडप्ट गर्ने हो। त्यस कारणले तपाईँहरूले अर्को किसानको हेर्नुहोस्, त्यहाँ गएर सिक्नुहोस् अनि तपाईँले फलो गर्नुहोस् भनेर चाहिँ किसानलाई भन्ने गरिएको छ होइन। त्यो चाहिँ तपाईँको एउटा चाहिँ समस्याको रूपमा देखिएको छ। सबैलाई अनुदान चाहियो, सबै किसानलाई दिन पर्यो होइन। त्यो चाहिँ एउटा चाहिँ हामीले पाएनौँ भन्ने के किसानहरूको गुनासो यो चाहिँ छ
जस्तो तपाईँलाई के लाग्छ, नेपालमा प्रायः जसो कृषिहरूमा जुन यो अनुदानहरू आएका छन्, कामहरू भइरहेका छन्, यो अनुदान चाहिँ कतिको आवश्यक रहेछ? यो
होइन। यो यस्तो छ, अब कस्तो छ भने सुरुवात गर्नको लागि होइन, सधैँ होइन, सुरुवात गर्नको लागि केही 2-3 वर्ष अनुदान दिने।
सधैँभरि पनि होइन फेरि,
वास्तवमा जस्तो तरकारी नलागेको किसानलाई तरकारीबाट नाफा हुन्छ कि हुँदैन, त्यो कसरी लगाउनुपर्छ भन्ने उसलाई सुरुमा सिकाउनको लागि चाहिँ के अनुदान चाहिन्छ, बानी पार्नको लागि चाहिन्छ।
अथवा बानी पार्नको लागि भनौँ।
र फेरि त्यही किसानलाई तपाईँको 3-4 वर्ष 5-7 वर्ष रिपिट गरियो भने चाहिँ अनुदानको सदुपयोग हुँदैन होइन। त्यस कारणले सुरुवातका हाम्रा नबुझेका किसानहरूलाई तपाईँको कमर्सियल एग्रिकल्चरमा ल्याउनको लागि त उसलाई चाहिँ आकर्षण त गर्नु पऱ्यो नि, उसले मुखले भरेको भरमा गर्दैन। त्यस कारणले सुरुको केही स्टेजमा अनुदान चाहिन्छ र अनुदानको प्रतिशत चाहिँ घटाउँदै लैजानुपर्छ होइन। यो अनुदानको क्रमलाई चाहिँ जस्तो हामीले पहिला पहिला धेरै कार्यक्रमहरूमा 100% अनुदान दिएको छौँ भने म के भन्छु भने कृषिमा 50% भन्दा बढी अनुदान दिनै हुँदैन होइन। त्यो गरियो भने पनि के अनुदानको नि सदुपयोग हुन्छ, त्योबाट आउटपुट जेनेरेट हुन्छ।
अझ अहिले त बहस के चल्न थाल्यो भने अनुदानको अब जुन रूपमा सदुपयोग नभएपछि चाहिँ एकाथरीको एउटा बहस के छ भने अब यो अनुदानभन्दा पनि किसानलाई चाहिँ अलिकति जवाबदेही पनि बनाउनको लागि चाहिँ यो ब्याज जहाँ अलिकति जवाबदेही पनि हुन्छ, ऋण ब्याजमा जाने हो भने बरु थोरै पर्सेन्टेज 2% किन नहोस्, तर जवाबदेहीको लागि चाहिँ मलाई त्यो तिर्नुपर्ने छ, मैले त ऋण लिएको छु भन्ने कुरो उहाँले त्यो सिक्छ कि भन्ने चाहिँ बहस पनि चलिरहेछ।
एक्ज्याक्ट।
यो कतिको उपयुक्त होला?
होइन, एकदमै तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा यो चिज ल्याउनु भयो होइन। वास्तवमा अहिले चाहिँ हामीले किसानलाई चाहिँ तपाईँको सहुलियत दरमा, कतिपय किसानहरू के भन्नुहुन्छ, सर हामीलाई त सहुलियत दरमा ऋण दिनुहोस् न, तपाईँको अनुदान चाहिँदैन, हामी आफै गर्छौँ। जस्तो अलि लार्ज स्केलमा केरा खेती गर्ने किसानहरू, लार्ज स्केलमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ आलुको बिउ उत्पादन गर्ने किसानहरू, केराका किसानहरू, माछाका किसानहरू, हामीलाई ऋण चाहिँ सर्वसुलभ गरिदिनुहोस्, लो इन्ट्रेस्ट रेटमा, हामीलाई अनुदान चाहिँदैन सर, आफै गर्छौँ भन्ने कुरो। त्यो अलिकति कमर्सियल स्केलमा जाने किसानहरूको चाहिँ त्यो माग छ, त्यसलाई सहज गरिदियौँ भने अनुदानको पाटो चाहिँ तपाईँको जुन साना किसानहरू छन् जसले चाहिँ तत्कालै तपाईँको ऋण तपाईँको एसेस नहुन सक्छ, किन उसँग कोल्याटरल नहुन सक्छ होइन, ती किसानहरूलाई चाहिँ अनुदान मार्फत सहयोग गर्ने हो। र मिडल र लार्ज स्केलका किसानहरूलाई चाहिँ हामीले चाहिँ अब अनुदान छोडेर ऋणतिरै जानुपर्छ। त्यो भयो भने तपाईँको उसको दायित्व हुन्छ, उसले किनभने ऋण तिर्न पर्ने हुन्छ नि त, त्यो भएपछि उसले त्योबाट आउटपुट निकालेर ऋण तिर्ने बाटोतिर लाग्छ। त्यसले गर्दाखेरि त्यो कार्यक्रमको प्रभाव पनि देखिन्छ।
तपाईँहरूले अहिले त्यहाँ चाहिँ बजारीकरणमा काम गर्नु भएको छैन, यो अहिले उत्पादन मात्रै।
होइन, बजारीकरणमा काम गरेका छौँ। जस्तो हामीले हाट बजारहरू बनाएको छौँ दुईवटा, हामीले एक किसिमले भन्नुहोस् न भ्यालु चेनमै गरेका छौँ। हामीले प्रोडक्सन पनि गरेका छौँ, प्रोसेसिङमा र मार्केटिङमा। जस्तो टिकापुर बजारमा हामीले हाट बजार बनाइदिएका छौँ, सती बजारमा हाट बजार बनाइदिएका छौँ। जस्तो अहिले मैले भने नि बिउ बिजन भण्डारहरू बनाएको छौँ, त्यो पनि मार्केटिङको लागि हो। त्यो बिउ बिजन भण्डारमा किसानहरूले बिउ ल्याउनुहुन्छ, ग्रेडिङ गर्नुहुन्छ, प्याकेजिङ गर्नुहुन्छ, त्यो भण्डारबाटै बेच्नुहुन्छ। भनेपछि लार्ज स्केलमा जान सकेको छैन। यो सेन्सिटाइजेसन फेज भनेर हामीले चाहिँ किसानलाई चाहिँ बानी पार्ने केही कार्यक्रमहरू चाहिँ सुरुवात गरेका छौँ।
कस्तो साना किसानहरू बढी आबद्ध हो यो तपाईँको प्रोजेक्टमा अहिले?
अब यस्तो छ, तपाईँको दुवै खाले किसानहरू हुनुहुन्छ, होइन, साना पनि हुनुहुन्छ।
मझौला
साना किसानहरू जो समूहमा आबद्ध हुनुभएको छ, 2 कट्ठा 3 कट्ठा हुने, उनीहरूलाई समूह मार्फत हामीले सेवा गर्छौँ। जस्तो मैले भने नि, अब तरकारीको ब्लक पर्सन कार्यक्रम सञ्चालन गर्नलाई 10 कट्ठा चाहिन्छ भने एउटा किसानसँग 10 कट्ठा चाहियो भने 5जना मिलेर किसान आउँछ, 5जना मिलेर 10 कट्ठा, ल 5जना मिलेर आउनुहोस्, एउटा ब्लक सञ्चालन गर्नुहोस् भनेर त्यस्ता साना किसानहरूलाई चाहिँ हामीले सहकारी मार्फत गरेका छौँ।
10 कट्ठा भयो।
अलिकति मिडल स्तरको किसानहरूलाई चाहिँ हामीले सहकारी मार्फत सेवा गरेका छौँ। र लार्ज स्केलको किसान जसले चाहिँ तपाईँको 8-10 हेक्टरमा तपाईँको केरा लाउन सक्छ भने उसलाई चाहिँ हामीले इन्डिभिजुअल बेसिसमा सेवा गरेका छौँ। ऊ तपाईँको एउटा चाहिँ कृषि उद्यमीको रूपमा आउँछ, उसले फार्म दर्ता गरेका छ र उसले चाहिँ हामीबाट चाहिँ सेवा पाउँछ।
जस्तो अहिले यो भूमि नहुने किसानहरू पनि हुनुहुन्छ जो जग्गा लिजमा लिएर पनि त म कृषि गर्छु भनेर आउनुभयो भने त्यो चाहिँ तपाईँहरूको परियोजनाभित्र पर्नुहुन्छ कि पर्नुहुन्न?
पर्छ, किनभने उसले चाहिँ के गरे हुनु पऱ्यो भने जग्गा चाहिँ तपाईँको उसले करार गरेको हुनु पऱ्यो, एग्रिमेन्ट गरेको तपाईँको उसले मैले 3 कट्ठा, 3 बिघा, 4 बिघा, 5 बिघा कि हाम्रो विशेष गरी केरा लाउने किसानहरू तपाईँको स्कुलका जग्गाहरू, गुठीका जग्गाहरू 4 वर्ष 5 वर्षमा कन्ट्र्याक्ट आउट गर्नुभएको छ, सम्झौता पत्र उहाँहरूले लिएर आउनुहुन्छ भने उहाँहरूले हामीले निर्बाध रूपमा चाहिँ सेवा दिएका छौँ हामीले।
एग्रिमेन्ट गरेको चाहियो। के छ तपाईँको लामो समयदेखिको यो कृषिमा आबद्धता, एउटा अनुभवहरू पनि छ। तपाईँहरूको जुन ढङ्गले यो कैलाली टिकापुरमा एउटा नमुनाको रूपमा जुन परियोजना एउटा सफल पार्नु भएको छ, तपाईँको अनुभवको हिसाबले कुरा गर्दा नेपालको समग्र कृषिको विकास हुनको लागि अब अहिले चाहिँ नभएको जस्तो देखिएको छ, तर कृषिको विकासै नभएको चाहिँ होइन, के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ?
हजुर। अब यसो हामीले अलिकति तपाईँको अघि मैले भने नि यो जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना आएको छ नि, हामीले हाम्रो कार्यक्रम एकदम छरिएर गयो क्या, हामीले एक ठाउँमा एकीकृत गरेनौँ। हामीले तपाईँको जस्तो चाहिँ तपाईँको बीज वृद्धि कार्यक्रम भन्यो अथवा केरा एकदम छरिएर तपाईँको 2-4 कट्ठा 5 कट्ठा हुने, तपाईँको एउटा ठाउँमा नदेखिने एउटा कुरा। अर्को कुरा हाम्रा कार्यक्रमहरू तपाईँको विदेशतिर हामी जाँदाखेरि के देखिन्छ भने उनीहरूले हाइवे कोरिडोरमा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। तपाईँको हाइवेबाट हिँड्दाखेरि सयौँ हेक्टरमा त केराका ब्लकहरू, सुन्तलाको ब्लकहरू, स्याउका ब्लकहरू देखिन्छ भने हाम्रो चाहिँ अलिकति तपाईँको छरिएको छ। यो प्रधानमन्त्री कृषि आधुनिक आयोजना अथवा चाहिँ रानी जमराको मोडलमा गइयो भने एकीकृत रूपमा एउटै ठाउँमा कार्यक्रमहरू देखिन्छ। त्यसले गर्दाखेरि एउटा त त्यसले चाहिँ उत्पादनमा प्राविधिक सेवा दिन सहिलो भयो, अर्को कुरो उत्पादनलाई चाहिँ जम्मा गर्न सहिलो भयो। त्यसपछि गएर व्यापारीहरूले पनि के हो भने एक ठाउँमा गएर उसले चाहिँ तपाईँको 2-3 ट्रक 4 ट्रक उत्पादनहरू प्राप्त गर्न सक्छ होइन। यो मोडलमा चाहिँ हामी कार्यक्रम सञ्चालन गऱ्यौँ भने चाहिँ कृषि कार्यक्रम देखिन्छ, होइन भने हामीले यो कनिका छराईको जुन प्रविधि छ नि यो ट्रेन्डलाई चाहिँ हामीले बन्द गर्नुपर्छ।
तर जस्तो यो हुन त अब अहिले नै आलोचना गर्ने समय भइसकेको छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको एउटा एडिएसको एउटा महत्त्वपूर्ण पाटो हो र एउटा महत्त्वाकांक्षी योजना लिएर आएको छ र तपाईँकै परियोजनाको मोडालिटीमा त्यो आएको छ, तपाईँले पनि भन्नुभएको छ। तर यो पहिलो वर्षमै चाहिँ काम गर्न नसकेर प्रधानमन्त्री परियोजनाको बजेटहरू चाहिँ फ्रिज गरेर गयो भन्ने कुरो पनि आएको छ। यो आलोचनाको रूपमा होइन कि एउटा गुनासोको रूपमा पनि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ अब हामीले सुरुवात भएको छ होइन। अब किनभने म अब प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग एट्याच नभएर त्यसका धेरै कुराहरू मैले गर्न मिल्दैन, तैपनि त्यो एउटा मोडल हो, त्यही मोडलमा हामीले सञ्चालन गऱ्यौँ भने चाहिँ तपाईँको कृषिको चाहिँ तपाईँ विकास सम्भव छ, कृषिले केही गरेको छ भनेर देखाउन सकिन्छ। अर्को एउटा पाटो के भयो भने तपाईँको हाम्रा कृषिका कार्यक्रमहरू त्यसले मिडियामा आउन सकेन, हामीले मिडियालाई चाहिँ क्याप्चर गर्न सकेनौँ अथवा मिडियासँग हामीले चाहिँ कोलाबोरेसनको रूपमा चाहिँ कार्यक्रम सञ्चालन गरेनौँ। जस्तो मेरै रानी जमरामा मैले 5-6 वर्षदेखि कार्यक्रम गरेको छु, त्यति राम्रो आउटपुट भएको छ। अहिलेकै केराका तपाईँको 10-10 सेक्टरमा चाहिँ तपाईँको ब्लकहरू छन्, ती चिजहरूलाई चाहिँ हामीले मिडिया मार्फत प्रसारण गर्न सकेका छैनौँ, हामीले मिडियासँग चाहिँ सहकार्य गरेर कार्यक्रम गर्न सकेका छैनौँ। यो चाहिँ कृषि विकास मन्त्रालयले, कृषि विभागले, सम्बन्धित आयोजनाहरूले चाहिँ हाम्रो जति पनि मास मिडियाहरू छन्, जस्तो तपाईँले सुरुवात गर्नुभएको छ कृषिको लागि सहयोग गर्ने, किसानको लागि सहयोग गर्ने भनेर आउनु भएको छ, यस्ता तपाईँहरू जस्तो मिडियासँग हामीले कोलाबोरेसन कोअर्डिनेसन गरेर कार्यक्रम सञ्चालन गऱ्यौँ भने अनि कार्यक्रम पनि भएको छ, अनि तपाईँको अन्य क्षेत्रका किसानहरूले पनि त्यहाँ भएको कार्यक्रमलाई देख्नुहुन्छ, बुझ्नुहुन्छ, अनि त्यसपछि गएर फलो गर्नुहुन्छ।
अथवा भनौँ किसानसम्म सूचनाको पहुँच जुन हुनुपर्ने त्यो फन्डामेन्टल एउटा राइट पनि हो होइन, त्यो पहुँच विहीन छन् किसानहरू पनि।
एकदम
सिंहदरबारमा के कस्ता नीतिहरू बनेका छन्, के कस्ता उनका लागि अनुदानहरू गएका छन् अथवा दात्री निकायको पैसाहरू प्रोजेक्टहरू के के आएका छन् अथवा बिमा ब्याङ्किङका कुराहरू के के छन्, यी सबै सूचनाबाट चाहिँ गाउँ तहमा बस्ने, ग्रामीण इलाकामा बस्ने किसानहरू चाहिँ बेखबरै हुन्छन्,
अब बेखरबे नभन् तर सूचना जति रूपमा पाउनु पर्ने हो भने पाउनु पर्ने, जस्तो बिमाका कुराहरू छन्, बिमा कसरी गर्ने भन्ने किसानहरूलाई थाहा छैन।
पाउनु पर्छ त्यति पाउँदैनन्।
कसैले किसानले कुनै तपाईँको एकदम राम्रो कुनै एउटा सफल किसान भएको छ भने त्यो सफल किसान कसरी भयो भन्ने कुरो अन्य किसानहरूले सुन्न पाउनु भएको छैन, देख्न, किन आखिर मिडिया नै हो नि। हामीले गरेका कुराहरूलाई चाहिँ हामीले मिडिया मार्फत प्रचार प्रसार गरेनौँ, सूचना दिएनौँ भने हाम्रो कार्यक्रमहरूले देख्दा पनि देख्दैन।
जस्तो अब किसानको लागि अहिले नेपाल सरकारले चाहिँ बिमामा चाहिँ 75% अनुदान भनेर उहाँहरू दिनुभएको छ, तर त्यो 75% अनुदान छ भनेर पनि कतिपय आजको मितिसम्म पनि किसानहरूको थाहा छैन अथवा थाहा भए पनि त्यो प्रोसेसभित्र उहाँहरू आउन सक्नु भएको छैन, धेरै आउनु भएको छैन।
धेरै किसानहरू आउनु भएको छ। अब यसमा चाहिँ अब तपाईँहरू जस्तो मिडियाले तपाईँको त्यो प्रचार प्रसार गरेर किसानहरूलाई चाहिँ त्यो बिमाको प्रोसेस के छ, त्योबाट किसानले चाहिँ कति पैसा तिर्नुपर्छ, के लाभांश हुन्छ भन्ने कुरो यो मिडिया मार्फत जानु पर्यो। त्यस कारणले मैले अघि के भने हाम्रा कृषि कार्यक्रम भएको छ, तर हामीले चाहिँ तपाईँको मिडियासँग तपाईँ एट्याच भएर कार्यक्रम सञ्चालन गरेनौँ भने, मिडियासँग हामीले कोलाबोरेसन गरेनौँ भने हाम्रो कृषिको आउटपुट चाहिँ देखिँदैन।
तर जस्तो एउटा किसानहरूको गुनासो छ जहिले पनि किसानले उत्पादन गर्ने तर किसानको बजारसम्म पहुँच नहुने एउटा यो बजारको पनि ठुलो समस्या छ। हुन त बजारको क्षेत्रमा पनि धेरै आयोजना परियोजनाहरू पनि काम गरिरहेको अवस्था छ, तर अहिलेसम्म हाम्रो कृषि उत्पादनको नेपाली बजार चाहिँ सुनिश्चित छैन किसानको हकमा।
अब यो चाहिँ अब हामीले बिस्तारै डेभलप गर्दा के मेन चाहिँ कस्तो छ भने किसानलाई सूचना छैन। जस्तो मैले त्यहाँ टिकापुरमा नै हेर्छु, तपाईँको काउली उत्पादन भएको छ, किसानहरूले सर बजार पाइएन भन्नुहुन्छ। अनि मैले कन्ट्याक्ट गर्नुहोस् न, अत्तरियामा कन्ट्याक्ट गर्नुहोस्, नेपालगञ्जमा कन्ट्याक्ट गर्नुहोस्, काठमाडौँमा कन्ट्याक्ट गर्नुहोस्। अब किसानले तपाईँको किसानको लेभल चाहिँ तपाईँको कहाँ कहाँ बजार छ, कहाँ कति मूल्य छ भन्ने कुरो त्यो सूचना चाहिँ किसानले पाइरहेको छैन। जस्तो भन्नुहोस् न, अब नबिक्ने होइन कि हामीले कहाँनिर आवश्यक छ भन्ने कुरो त्यो चाहिँ किसानले कन्ट्याक्ट गरेर कुनै मिडिया मार्फत, तपाईँहरूकै मिडिया मार्फत, अन्य मास मिडिया मार्फत सूचना प्राप्त गर्यो भने त्यहाँ लिएर गएर बिक्री वितरण किसानलाई गर्न सजिलो हुन्छ। कुनै ठाउँ उत्पादन भएको छ, कुनै ठाउँमा त्यो उत्पादनै छैन भने चाहिँ के भइरहेछ भन्दाखेरि त्यसको सामञ्जस्य मिलेको छैन। त्यो बजारको सूचनाहरू चाहिँ यथेष्ट मात्रामा प्राप्त गर्यो भने त्यो बिक्री वितरण हुन गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
अब बल्ल तल उत्पादन गरेको हुन्छ, तपाईँले भने जस्तै अब सूचनाको पहुँच भएन भने, कहाँनिर बजार छ थाहा भएन भने, एक त त्यो बिकेन भने लगानी पनि डुब्ने होइन, यो समस्याहरू जटिल छ अलि।
डुब्ने, हो हो त्यो पाटोमा चाहिँ अलिकति कृषि विकास मन्त्रालयले अन्य तपाईँको प्रोजेक्टहरूले चाहिँ त्यो लेभलमा चाहिँ गर्नुपर्छ। किनभने किसानलाई तपाईँको कुन तरकारीको कति मूल्य छ, कहाँ बिक्री छ अथवा कहाँ चाहिँ तपाईँको माग छ, ती कुराहरूलाई यथेष्ट सूचना दिन सक्यौँ भने तपाईँको त्यो बजारको त्यति ठुलो समस्या होला जस्तो लाग्दैन। किनभने हामी कहाँ कृषि उत्पादन धेरै कम छ नि तपाईँको, होइन? हामीले अहिले पनि हाम्रा उत्पादनहरू नपुगेर बाहिरबाट ल्याइरहेछौँ भने अब त्यो सूचनाको अभावले गर्दाखेरि त्यो समस्या आएको जस्तो मलाई लाग्छ।
कुल सर, लगभग हाम्रो समय पनि लगभग अन्तिम चरणमा छौँ हामी, समय पनि सकिने लागेको छ। अन्तमा के लाग्छ, नेपालमा अहिले पनि हामी कुरा गर्ने हो भने बढी हामी आयातमुखी बढी भएका छौँ, त्यो खाद्यान्नदेखि लिएर दालदेखि लिएर हरेक कुरामा, तरकारीहरूमा त लगभग लगभग हामी आत्मनिर्भर जस्तै छौँ, पोल्ट्री सेक्टरमा लगभग भएका छौँ, तर अन्य सेक्टरहरूमा अहिले पनि हामी बाहिरबाट ल्याएर खानु परिरहेको अवस्था छ। के लाग्छ, कृषिमा पछिल्लो समय जुन ढङ्गको विकासका गतिहरू देखिन्छ, लहरहरू चलेका छन्, यसले हामी हाम्रो आत्मनिर्भर बन्न सक्छौँ भनेर विश्वास लिन सकिन्छ? अब
अब अलिकति हामी अलिकति इन्टेन्सिभ रूपमै काम गर्नुपर्छ। जस्तो भनौँ न, अब चाहिँ धानको कुराहरू छन् अथवा चाहिँ गहुँको कुराहरू छन्, मकैको कुराहरू छन्, अलिक ठुल्ठुला प्लटहरू बनाएर तपाईँको हामीले इन्टेन्सिभ रूपमा तपाईँको जस्तो धानको तपाईँको दुई बाली लगाउन सक्ने क्षेत्रफलमा सिँचाइको सुविधा पुर्याउने मेकानाइजेसन एउटा चाहिँ कृषि यान्त्रिकरण गरिएन भने, अनि त्यसपछि गएर त्यसमा चाहिने अन्य तपाईँको चिजहरू अलिकति इन्टेन्सिभ रूपमा हामीले चाहिँ क्षेत्र तोकेर तपाईँको कार्यक्रम सञ्चालन गऱ्यौँ भने तपाईँको हाम्रो तपाईँको हामी हरेक बालीमा चाहे धान होस्, चाहे गहुँ होस्, मकैमा होस्, हामी आत्मनिर्भर हुन सक्छौँ। तर अलिकति इन्टेन्सिभ भएर लाग्न पऱ्यो कोअर्डिनेटेड रूपमा, त्यो भयो भने हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
भनेपछि किसानी काम गर्ने हो भने, कृषि कर्म गर्ने हो भने मन वचन सबै ढङ्गले लाग्नु पर्यो त्यसैमा।
एकदम एकदम लाग्नु पऱ्यो, तपाईँ प्राविधिक पनि लाग्नु पऱ्यो, मन त पोलिसी पनि त्यही अनुसार किसानलाई सुहाउँदो, किसानको आवश्यकता अनुसारको चाहिँ नियम कानुनहरू बन्न पऱ्यो, होइन? अन्य तपाईँको व्यापारीहरूले पनि सकेसम्म हाम्रा प्रडक्टहरूलाई प्राथमिकता दिन पऱ्यो। अहिले यहाँले कुरा गर्नुभयो बजारका कुराहरू, ग्रेडिङ प्याकेजिङका कुराहरू पनि हामीले ध्यान दियौँ भने त्यति ठुलो समस्या हुन्छ जस्तो लाग्दैन मलाई आगामी दिनमा।
भनेपछि हामी आत्मनिर्भरको उसमा जान सक्छौँ एक दिन।
सक्छौँ, तर हाम्रो अझै तपाईँको धेरै प्रयासहरू गर्नुपर्छ। त्यो भयो भने हामी आत्मनिर्भर जान्छौँ जस्तो लाग्छ मलाई।
हस् त, जुन आज समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, यहाँले पनि मलाई यो कृषि टिभीमा बोलाएर मेरो आयोजनाको बारेमा र समग्र कृषि क्षेत्रको बारेमा केही कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई म धन्यवाद दिन्छु। हस् त, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।